एकछिन बाँधेर अनि बल्ल गएर।
फोटो खिच्दै थियो, त्यही भएर। बसौँ है दिदी, बसौँ। भैयाजी स्माइल। ओ हेलो, हिजो बर्थडे हो मान्छे। उठ्नु न, सबै खानुपर्छ। मैले खाने हो।
Happy birthday.
अब बाँकी रहेको काटिदिनु भनेर अनुरोध, म यमुनालाई अनुरोध गर्दछु। नो मोर फोटोग्राफ है अब।
यसरी 7-8 जिल्लाबाट जुन पाल्नुहुने नानीहरूलाई पाल्नु भएको रहेछ। हुन त मेरो नानीहरू छैन, तैपनि मलाई नानीहरू देख्ने बित्तिकै आँसु आउँछ है। दुईवटा बाबु मात्रै भएको परिवार हो मेरो, तर यो नानीहरूलाई देख्ने बित्तिकै म असाध्यै
दाइ ब्रो
मलाई स्नेह जाग्छ नानीहरूलाई देख्ने बित्तिकै।
आउँदैन भान्जा,
मलाई यो थाहा पनि थिएन यसरी यहाँ नानीहरू राख्नु भएको छ, तर मानव आश्रमहरू यता आश्रमहरू धेरै छन् भन्ने कुरो मलाई थाहा थियो।
दाइ आउनु यमुना खानु न, आधी खानु
तैपनि यसरी बसोबास यसरी राख्नु भएको छ, यसरी शिक्षा दीक्षा दिनुभएको छ भन्ने कुरा मलाई थाहा थिएन। आजबाट यो जानकारी पनि भयो र यस्तो प्राङ्गणमा यसरी आफ्नो छोराको जन्मदिन मनाउँदाखेरि र यो संस्था सञ्चालक लगायत यसमा सहयोग गर्नुहुने सम्पूर्णलाई मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। र हामीले एउटा सानो खाद्यान्नको स्वरूप ल्याएका छौँ र म्याडमले साँच्चै नै भन्नुभयो है नै, यो जाडोको मौसममा हरेकले के छ लत्ता कपडाको विषयमा सोच्नुहुन्छ, तर आगोमा चुलोमा के बलेको छ बलेको छैन, यी नानीहरूले खाना पाएको छन् कि पाएको छैन भन्ने कुरा धेरैको कमको त्यतातिर ध्यान जहाँ गएको हुन्छ।
भान्जा।
त्यसैले हाम्रो म्याडमले हामीले यो तरकारीसँगै आलु ल्याउन नसकेकोमा मैले तरकारी आजको यस फलफुल तरकारीको लागि म्याडमलाई 1000 रुपियाँ हस्तान्तरण गर्न चाहन्छु। ल
Thank you, thank you.
ल हस् त, धन्यवाद, बिदा हुन्छु।
आदरणीय प्रवीण भाइको जन्मदिनको यो अवसरमा हामीलाई यो परिवारबाट खाद्यान्न सामग्री सहयोग प्राप्त भएको थियो। साँच्चीकै मैले मनैदेखि भनेको थिएँ, आज बिहान हाम्रो भान्सामा आलुको साँच्चीकै अभाव थियो।
नानीहरूलाई खुवाइ न सबै नानीहरूलाई।
मैले खाद्यान्नको सामग्री देख्दा बित्तिकै आलु कता छ भनेर पनि हेरेको थिएँ। त्यो मैले सेयर पनि गरेको थिएँ उहाँसँग। उहाँले आलुका निम्ति, आलु प्रायोजनका निम्ति नगद रु 1000 रुपियाँ मेरो हातमा थमाइसक्नु भएको छ। धेरै धेरै आभार अनि सम्मान व्यक्त गर्न चाहन्छु। यस्तो होनहार छोरा जन्माउनु हुने आदरणीय ईश्वरी भट्टराई सर, पद्मा भट्टराई म्याम लगायत प्रवीण भाइलाई र यो अवसर सहारा परिवारलाई हरेक अवसरहरू जुटाइदिनु हुने हृदयका आँखा हेल्प फर ह्याप्पिनेस परिवारप्रति पनि धेरै धेरै आभार अनि सम्मान व्यक्त गर्दै तपाईँ पनि तपाईँको जन्मदिन यस्तै खुसी र उमङ्गहरू साट्नका निम्ति साहाराको घरमा आइदिनुहोला। हामी छौँ भरतपुर 11 पोखरी चोक, जुन बाइपास रोडको खानेपानी अफिसदेखि 250 मिटर बजारतर्फ आएपछि साहाराको घर छ, यहाँहरूले थाहा पनि छ। आगामी दिनमा पनि आउनुहोला। यो खुसी, यो सद्भाव साट्नका निम्ति भन्दै यो उमङ्गमय पलमा, यो चिसो बिहानीमा साहारा परिवारसँग जोडिनुहुने हेल्प फर ह्याप्पिनेसका सम्पूर्ण सदस्यज्यू, सहयोगीज्यू, शुभेच्छुकज्यूहरूप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म चाहिँ दुई शब्द बोल्ने पालो मेरै। सबैलाई नमस्कार है। आज मिति 2076 साल पौष 20 गते हाम्रो हेल्प फर ह्याप्पिनेसका सक्रिय सदस्य प्रवीण शर्माको जन्मदिन परेको छ। उहाँलाई चाहिँ हामी हेल्प फर ह्याप्पिनेस तर्फबाट
यमुना बहिनी केक काट्नमा एकदमै धेरै व्यस्त हुनुहुन्छ, नानीहरू केक खानामा एकदमै धेरै व्यस्त हुनुहुन्छ। मेरो पनि आइसक्यो। Thank you.
हाम्रो यो एउटा अभियान चलिरहेको छ हृदयको आँखा। यस अनुसार उहाँले हामीले चाहिँ विभिन्न हाम्रो एनिभर्सरीहरू, हाम्रो बर्थडेहरू चाहिँ हामीले अन्त होटेलमा गएर कतै गएर होइन, के अरे अनावश्यक पैसा खर्च गरेर मनाउनु भन्दा पनि खुसी बाँडेर मनाउने मनसायले चाहिँ हामीले विभिन्न यो साहाराको घरमा चाहिँ विगत लामो समयदेखि यो यस्तो खालको कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। र यसै सिलसिलालाई क्रम जान के अरे यसै सिलसिलालाई जारी राख्नका लागि प्रबिन शर्माले चाहिँ यो आफ्नो बर्थडे यहाँ मनाउन आउनुभएको छ। यसप्रति पनि हामी हेल्प फर ह्याप्पिनेस तथा साहाराको घरले उहाँको लागि एकदम कृतज्ञता प्रकट गर्न चाहन्छु भन्दै thank you guys, have a good time.
लास्टमा त्यस्तो, लास्टमा यस्तो गाइरहेको।
नवीन दाइ खानुभयो?
धेरै लुगा लाउनु।